मानवहरू, अहिले चाहिँ हाम्रो ड्युटी सकेपछि, हाम्रो काम चाहिँ 4 बजे सकेपछि चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू यसरी आसन ग्रहण गरिरहेको अवस्था। ल अब एकछिन पछाडि नै मेयर साहबको ब्रिफिङ पछि चाहिँ हामी धरानतिर प्रस्थान गर्छौँ भने। ल हेर्नुहोस् यहाँनिर अब यहाँ यस्तो छ। ल हाम्रो यहाँ यसरी छ हाम्रो सर।
राजन राजु, आज समग्रमा कस्तो रह्यो आज दिनभरिको श्रमदान?
एकदम जनताको देश, जनताको नगरपालिका भनेर एक किसिमले मेरो फिलिङ यो जनताको नगरपालिका भनेर चाहिँ मैले चाहिँ छोटो रूपमा चाहिँ बुझेको छु।
हजुर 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 हजुर
र जनता यति तल्लीन छ कि धरानलाई फेर्नको लागि र धरानको आफ्नै एक किसिमको चाहिँ कल्पना छ, त्यो कल्पना साकार पार्नको लागि धेरै नै बिहान लगभग उठ्ने भनेको 6 बजेको, 6 बजेदेखि नै मान्छेहरू जम्मा हुन थाल्यो।
हजुर हजुर
अहिले यस्तो जङ्गल एरियामा पनि उहाँहरूको एक किसिमको जुन भावना, जुन उहाँहरूको डेडिकेट त्यो देखेँ, यो एउटा पक्कै धरान समृद्ध धरान बन्छ। र यसमा थोरै हजुरहरूले अरूले भनेको कुरामा विश्वास नगरिदिनुहोस् जनताहरूले, किन भन्दाखेरि अहिलेसम्म नेपालमा यस किसिमको चाहिँ जनप्रतिनिधि अथवा मेयर साहब कहीँ कसैले देखेको छैन।
हजुर हजुर
यो एउटा सम्पूर्ण विश्वको लागि नै नमुना। जस्तै तपाईँहरूलाई संसारमा चेन्ज गर्नेहरू धेरै छन्, संसार चेन्ज गर्नेहरू, ती व्यक्तिहरूको अहिलेसम्म पनि अवस्था हेऱ्यो भने उहाँहरूको हामीले सबै चिज सुन्ने हेर्ने के गर्ने त्यो हेर्दाखेरि एकदम एक किसिमको अब यो उहाँको हुन त यो जीवनको 39 महिना उहाँ कार्यभार सम्हाल्नुभयो। अब भन्नेको अर्थ चाहिँ 2/3 टाइम चाहिँ उहाँले जनता सबैले चाहिँ उहाँलाई चाहिँ मन पराइदिएछ। अब मन पराउने अभियान चाहिँ सुरु हुन्छ।
हजुर। जस्तो तपाईँले सामाजिक सञ्जाल अथवा भनेको सुनेको र आज भौतिक रूपमा यहाँ आउँदाखेरि चाहिँ के त्यस्तो फरक पाउनुभयो?
त्यसकारण म यही कुरा चाहिँ भन्दैछु, म आफै पनि यसमा सहभागी। आज बिहान 6 बजेदेखि अहिले तपाईँको 4, 4:15 बजे यस्तो चाहिँ जङ्गलमा यहाँ कहाँ बाटो कुन के खाने के उठाउने सबैले के कसैले एक्लै जानु पऱ्यो भने यहाँ हराउने ठाउँमा पनि यो हजुरहरूको जोस जागरण सहभागिता देखेपछि एक किसिम त्यसकारण धरान चेन्ज हुन्छ।
हजुर
धरानले एक किसिमको चाहिँ सच्चा अब नेपालकै सच्चा पुत्र भनौँ, अब हजुरहरूले भन्न पाउँछ यो हाम्रो धरानको भनेर, तर धरान पनि नेपाल अन्तर्गतै पर्ने भएको कारणले यो नेपालकै एउटा सच्चा पुत्र, यो धरतीपुत्र, धरतीलाई माया गर्ने, अरूको भाषणमा चाहिँ धरतीको हुन्छ तर उहाँहरूको व्यवहारमा चाहिँ सबैको चाहिँ पैसामा हुन्छ मन, तर उहाँको चाहिँ पैसामा मनै छैन, यो धरतीको मन। त्यसकारण उहाँ र पहिलेका अहिले जुन हाम्रो चाहिँ देश चलाइरहेका उहाँहरू छन् त्यसमा चाहिँ ट्याक्कै उल्टा उल्टो छ।
नेतृत्व पङ्क्तिहरू छन्, फरक छ, उल्टो छ।
उहाँहरू पैसाको पछाडि, हाम्रो हर्कजी चाहिँ यो हजुरको धरानको पछाडि, यो नेपालको पछाडि, यो नेपाली भूमि पछाडि। त्यसकारण मैले पाएको अनुभूति, तर म हजुरहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, यसलाई खुब हजुरहरूले विचार गर्नुहोस्। किन भन्दाखेरि समय कस्तो आउँछ, के हुन्छ मान्छेहरूको, त्यसकारण यसलाई पनि खुब विश्लेषण गर्नुहोस्। यसमा एउटा उहाँहरूले यस हाम्रो थोरै नमिलेको भयो भने त्यसलाई नै ठुलो बनाइदिन्छ,
हजुर
तर जनता साथ भएको कारणले त्यो गाह्रो छ।
हजुर
जनता धेरै नै साथ छन् र यो जनताले अब कहिले धराने जनताले हरायो भने मात्र उहाँ हार्नुहुन्छ, यदि धरानी जनताले सधैँ जितायो भने उहाँ विश्वमै जित्नुहुन्छ। त्यसकारण म धरानी जनतासँग बिन्ती गर्न चाहन्छु, उहाँलाई जहिले पनि माया गरेर नम्नु। जस्तै महात्मा गान्धी कहाँ जन्मियो, कार्ल मार्क्स कहाँ जन्मियो भनेर पनि मान्छेहरूले सोध्छन्, अब्राहम लिङ्कन कहाँको भनेर पनि सोध्छन्, होइन? किनभने उहाँहरूको जन्म स्थानसहित चाहिँ उहाँहरूको कार्यले गर्दाखेरि आज पुण्य भूमिको रूपमा, जस्तै भगवान् बुद्धलाई लुम्बिनी, होइन, त्यसरी पुण्य भूमिको रूपमा लिएछ। यो संसारमा पाउन धेरै गाह्रो छ। धरानी जनताले बुझ्यो भने यो धरानकै हिस्ट्री हुनसक्छ, तर धरानी जनताले बुझेन भने यो हाम्रो 5 वर्षको एउटा रोमान्टिक मात्र पनि हुनसक्छ। त्यसकारण म सबैलाई सबभन्दा बढी उहाँलाई भन्दा पनि धरानी जनतालाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँको जुन डेडिकेट छ, उहाँको जुन एक किसिमको चाहिँ सबैमा विश्वास छ, उहाँ एउटा इमान्दार, आजको अवस्थामा यतिको इमान्दार मान्छे त भेटिएला, तर यस्तो पोस्टमा बसेकाहरू पाउन गाह्रो छ। अमेरिकामा पनि, चाइनामा पनि, जापानमा पनि, कुनै पनि देशमा त्यस्तो पाउन गाह्रो छ।
गाह्रो छ।
त्यसकारण यसलाई चाहिँ धरानले बुझ्यो भने यो धरानको हिरा हुन्छ, धरानले बुझेन भने
सबैजना आफ्नो आफ्नो यथास्थानमा बस्नुहोला।
यो एउटा हामी कहिले चाहिँ एकचोटि यो सुनाउने कुनै पाला यस्तो पनि थियो 1-2 वर्ष भन्ने त्यस्तो चाहिँ नहोस्। त्यसकारण म तपाईँ सम्पूर्णलाई यो मिडिया मार्फत उहाँको जुन चिज आज म सहभागी हुन पाएँ, त्यो सहभागी हुन पाएँ, यहाँ सबै चिज देख्न पनि पाएँ र जनता यो 43 किलोमिटर यो पाइप कोर्ने कार्यमा एक किसिमले यो धेरै नै गाह्रो चिज, यो 43 किलोमिटर पुरा भयो भने यसले एउटा चाहिँ उहाँको जीवनको एउटा चाहिँ फिल्म पनि बन्छ होला।
हुन्छ हुन्छ। समग्रमा आज कति काम गर्न सक्यौँ होला जस्तो लाग्यो तपाईँ? हुन त पाहुना हुनुहुन्छ,
अब यस्तो ठाउँमा कति हुन पायो भनेर हामीले यस मलाई लाग्छ अब 1 किलोमिटर त हामीले काम गर्न सक्यौँ जस्तो।
काम गर्न सक्यौँ
यस्तो भिडमा जहाँ चाहिँ केही उ नभएको ठाउँमा यस्तो चाहिँ झरीमा पनि यस्तो साउनको महिनामा, किनभने जङ्गल भनेको साउन महिनामा किरा फट्याङ्ग्रा धेरै हुने त्यस्तो ठाउँ अवस्थामा पनि यस्तो हुनु भनेको, त्यसकारण यो सबैलाई मूल्याङ्कन गरेर एक किसिमको उहाँको सोच हुनसक्छ, उहाँसँग फिलोसफी हुनसक्छ, उहाँसँग उहाँको उद्देश्य हुनसक्छ, लक्ष्य हुनसक्छ।
भिडमा।
यसलाई चाहिँ अब कतिसम्ममा यो धरानलाई उहाँले पुरा गर्ने उहाँको मनमा हुन्छ, त्यसलाई हजुरहरूले यति साथ दियो भने मलाई लाग्छ यो अबको 5 1 21 महिनामा सायद नेपालले धरान नगरपालिकालाई मूल्याङ्कन गर्न पाउँछ।
धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you so much.
दर्शकबिन यति बेला विश्व
अहिले चाहिँ किर्तिपुरबाट आउनुभएको थियो हाम्रो सर। ल, यसरी चाहिँ अहिले सकेर अहिले चाहिँ हाम्रो मेयर साहब र श्रमदाताहरू मैदानभरि नै छ, यसरी हेर्न सक्नुहुन्छ।
यहाँ श्रमदाताहरूले यति बेला यो मैदान बसेको यो मैदान रहेछ, यो यति सुन्दर यो मैदान सबैजना।
उहाँहरूको फेदमा बस्नुभएको छ मेयर साहब भने सबैजना चाहिँ यसरी बस्नुभएको छ, आराम गर्दै हुनुहुन्छ। कोही आउने क्रम जारी छ। ल, जङ्गलैभरि चाहिँ यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू। ल, अब घर जाने क्रममा यहाँनिर निकै मात्रामा चाहिँ हामीले देख्न सक्छौँ।
सबैजना।